हेलो नमस्कार सम्पूर्णलाई, म सुमन सागर हजुरहरूमाझ आज पनि उपस्थित भइसकेको छु। के छ खबर हजुरहरूलाई? सबैजना सन्चै हुनुहुन्छ होला। गरौँ हजुरमाझ आउँ भन्ने हिसाबले भिडियो सुरु गर्न गइरहेको छु। के छ नयाँ नौलो खबर हजुरहरूको? दसैँ कस्तो भयो हजुरहरूको? मेरो त दसैँ अब त परदेशमा के दसैँ मान्नु, मोनाकतारको दसैँ टिका कार्यक्रम थियो। इन्भाइट चाहिँ गर्नुभएको थियो तर म व्यस्तता कारणले म जान पाइनँ। सम्पूर्ण मोनाको फ्यामिलीलाई सम्झेको छु। त्यही हो, यस्तै छ। मेरो आजको यो लुक्स हजुरलाई कस्तो लाग्यो होइन? लगाएर यस्तै हो। फ्राइडे अब सनाको चाहिँ अबेलासम्म सुतिन्छ, त्यसपछि उठेर फ्रेस भइन्छ, त्यसपछि खानासाना खाएर आज यसो कति बस्नु रुममा घुम्दै गर्न जाउँ भने योभन्दा पहिलाको फ्राइडे चाहिँ दुर्गेश थापाको स्टार नाइट 2025 हेर्न गइएको थियो। यसको भिडियो यही त्यो भिडियो यो भिडियो चाहिँ मर्ज गरेर म हजुरमा यो भिडियो चाहिँ हल्का लामो भए पनि लिएर आउनेछु भन्ने आशा छ। अनि सुमन सागर बिएम युट्युब च्यानललाई चाहिँ को कोले सब्सक्राइब गर्नुभएको छ, जतिले सब्सक्राइब गर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र जतिले सब्सक्राइब गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म यहाँबाट कहाँ जान्छु के गर्छु सबै भिडियोहरू हजुरहरूमा लिएर आउने नै छु है त, भिडियो हेरेर जानु होला।
काम है। हुन्छ तपाईँहरूको विचार। अब 5 मिनट ठ्याक्कै तपाईँहरू बसेकै ठाउँमा आउँछ, अहिले लोकेसन हालेकै ठाउँमा बस्नु।
स्पायर पार्क हो भन त। स्पायर पार्क हो भन।
ए त्यही स्पायर पार्क हो, स्पायर कि स्पायर होइन हौ, अघि त्यही तपाईँहरूले लोकेसन हालिदिएको लोकेसनमा आउँछ। खोइ स्पायर पार्क कि के भन्दै थियो। हो त्यहीँ बस्नु, हामी त्यहीँ आउँछौँ। ल त्यो दिदीहरूले पनि त्यो यत्र यत्र मान्छेलाई कस्तो डर लागेको भन्दै होलान्। तर अलि ढिलो हुने भयो, मजाले गफ गर्ने, बिस्तारै बसेर खा। दसैँको दिन पो ए यहाँ दामी रहेछ नि त अनि।
मलाई आना इन्ट माफी मालुम आना मालुम।
आहा यस्तो ठाउँ रहेछ अनि।
हट भएर पट भएर सेउसी भएर माया बेउसी भएर हामी हेरेको हेरे।
सेउसी। पानी पानी बिर्सिन्छ है।
त्यही भएर देविना सरलाई मैले जबरजस्ती बोलाएर ल्याएको।
आहा अस्ति यहाँ गर्लफ्रेन्डले बोलाइरहेको थियो यार, अस्ति आएर आउनु पर्ने रहेछ।
अबदेखि त्यसो गर्न म लोकेसन इधर है भेलाजुको यो रमन एकदम राम्रो ठाउँमा आइसकेको छु। यसबाट भेलाजुको फेमस टावर पनि देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ राम्रो खालको यो डिस्प्ले विज्ञापनहरू यहाँ हुनुहुन्छ। यस्तै छ। अब म हजुरलाई यसरी देखाउँदैछु, यो राम्रो खालको डिस्प्ले छ। यो चाहिँ रातिमा दिउँसो भन्दा रातिमा अझै राम्रो देखिन्छ यो टावर। यहाँ एकदम घुम्नलाई साँझ पख अझै राम्रो हुन्छ अहिले भन्दा पनि। गरेको छ ट्याक्स भएर खिच्नु ल। लो सर
उहाँले खिच्दै हुनुहुन्छ एकछिनमा।
4-5 किलो बोकाएको मासु धेरै
तपाईँ नै उठ्नु।
म उठेछ मै देखिन्न नि
अस्ति नै आउनु थियो नि अर्को दिदीहरू कता जानुभयो? घर जानु
ए उहाँहरू त
दुईजनै जानुभयो?
गर्नुभयो।
अर्को दिदी घर जानुभएको, अर्को बहिनी।
सरलाई यसो ट्याक्स बारेर ट्याक्क पार्नु त कस्तो लाग्यो के लाग्यो सोध्नु।
फोटो खिच्दा फोटो नै खिच्दा हुन्छ।
ल ट्याक्स बारेर है
भिडियो खिचिदिने?
अचानक फेरि टिको पनि दसैँको टिको पनि लाउने भन्ने कुरा भयो। अनि खानपान गरेर हामी चाहिँ फेरि टिको टालो जमरा बिनाको टिको लगाइयो।
एकदम रमाइलो छ भिडियोहरू, हेरेर जानु होला है त।
ए खिचिदिउँ ल।
आशीर्वाद दिउँ न सर, आशीर्वाद।
भिडियो बनाऊ।
नि पनि फोटो खिचिदिनु त भाइ।
भाइलाई आउनु भाइ,
ल
लगाइदिइहालौँ नि त्यसै ल। दाइले लगाइदिनु भयो नि त।
हाम्रो यो परदेशको दसैँमा उतारो भनिरहेको छु मैले,
फोटो है, फोटो हुन्छ है फोटो।
हामी सबैले लगाउँ।
मान्छे हायर गरिरहेको मैले।
यो चाहिँ ठिक हो नि त, दिदीहरूले माइतीलाई भन्छ होइन, आफै आफै लगायो।
हुन्छ खिच है।
मेरो भाइ नवलपुरको भाइ, नवलपुर चाहिँ बर्दा गएको थियो तर्फबाट विजय दसैँको शुभकामना।
दाजु आशिक यस्तै हो, हातले मिलेन। ए प्लास्टिक फुट्ने भयो,
एउटा हात यस्तो देऊ न।
के गर्ने, प्लास्टिक उठ्छ के
प्लास्टिक ठिक छ, बचाउनु पर्छ क्या मेन।
अब सबै कुरालाई बचाउनु पऱ्यो, के गर्ने।
यो भनेको हाम्रो दसैँको लागि हो।
शान्ति समृद्धिको कामना गर्दछ।
ल लगाइदिनु त दाइले। यसै बस्यो यति हातले यसो यतापट्टि यता
मलाई खासै भट्याउनु चाहिँ आउँदैन त होइन।
होइन
यता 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 आउनु त हजुर रमेश दाइ।
मलाई म लाउने
तपाईँ लाउनु अब
ए हावा उडेछ कि दिदीलाई बचाउनु पऱ्यो क्या मेन त।
ल हाम्रो यसरी चाडपर्वमा तिहार टिकाटालो कार्यक्रम
फोटो खिच्नलाई
ल यहाँ सर्दै सर्दै हो।
भइरहेछ दसैँको।
ए अँ हुन्छ त
खासै भट्याउनु त आउँदैन त, आफै भट्याउनु। टोपी खोल्नु नखोलाउ नखोलाउ नखोलौँ, कपालै छैन हो।
लाजा पर्नु नगर्नु न।
ल यो यसै सर्दै सर्दै ए ऊ हुन्छ कि फेरि उडाउँछ कि
त्यसो भए त दुइटा हातले नमिल्ने भयो
ल एउटा हातले समात्ने त्यहाँ एकजनाले।
खोल्नु।
उभिएर बस्छ।
ल भद्रकाली रब्रकाली सबैले रक्षा गरून्, सोचे जस्तो फलै होस्।
कतारको माताले ज्वाइँ गरून्
जुन चाहिँ खानु पऱ्यो नि त।
हजुर, त्यो पनि है।
होइन, मेन त त्यो हो नि त।
अनि डिस्टर्ब गर क्या अडियो
हामीले अहिले नेपाल भन्दा पनि कता
होइन उभिएर पेट ठुलो भयो कि अब बस्न सकिएन।
के हो त्यो
प्रसाद कसो ल
ल म दसैँको टिका चाहिँ कतारको खाडी मुलुकबाट भइ भइरहेछ।
तपाईँ नलाउने?
मैले ल भाइ, ल मेरो फोटो खिचाउँ, भिडियो खिचाउँ ल।
ल कसो लगाइदिनु
म
भाइलाई म लगाइदिन्छु ल।
ल यहाँ सर लाउनु
ल भिडियो यो खिच्नु,
पुरै भिडियो एउटै।
फोटो खिचेको नि मेरो नि।
अँ यो सुमनको पनि फोटो हानिदिनु।
ऊ भाइ
भिडियो खिच्नु हुन्छ मलाई।
ल
ऊ यहाँ ऊ यहाँ सर्नु
उडाउँदैन।
एउटा सर्ट्यौँ न एउटा मान्छेले, म यसो गर्छु कि
ए
तपाईँले यता यता सर।
लुकेरै सर्नु पऱ्यो होइन।
ल यस्तो गर्छु, यस्तो लाग्छ नि त। नजिक आएर खिच्नु कि साउन्ड सुनिन्न।
धेरै कुप्रो नपर्नु।
नजिक आउँदा तपाईँको अनुहारै आउँदैन
इच्छा गरौँ, पाकेको पुगोस्, रिस राग कम्ती गर, भली पाप होस्।
अझै राम्रो होस् होइन।
दुर्गाले मेरो भाइलाई राम्रो गरून्, सुख शान्ति होस् सधैँ, धेरै कमाए,
सिधै घर बनायो भन्नु न।
छिटै घर आए, प्रगति उन्नति गरेको देख्न पाऊँ।
अलि। ल
ल भुवनेन्द्र कति फोटो ल खिच्दैछु ल।
सुमन सर दर्शन नमस्ते हजुर।
नमस्ते नमस्ते नमस्ते।
टिको लगाइयो होइन त कतारमा 2022 सालको?
हामी चाहिँ अब परदेशमा भए पनि अब टिकाटालो लगाइयो, खुसीको लगाइयो।
हजुर हजुर
दसैँ गए पनि अब हाम्रो आजको टाइम छुट्टी टाइम मिल्यो।
हजुर।
अब परदेशमा दसैँ गएको
दसैँ गएको छैन, हिजो टिका दिन मात्रै गएको हो, आज दोस्रो दिन छ होइन?
रुमै सेभ थियो मोबाइल।
ठिक छ,
टिका राखेन, नजिक नजिक ल्याउनु के,
तपाईँ कहाँ कता गएर तपाईँको रुम?
नजिकै ल्याउनु के,
ठिक छ त। के भिडियो काटेर बनाइदिउँ कि यसैमा?
नजिकै आउनुहोस् कि, नजिकै नजिकै। अब यस्तै हो। अब के गर्ने कतारको ठाउँमा। अब हिजो दसैँको दिनमा चाहिँ ड्युटी थियो, आज फ्राइडे छुट्टी पनि
हजुर।
अनि के पछाडि बस्नु के
थियो। अब कतार सरकारले चाहिँ हाम्रो फेस्टिभल हो भनेर छुट्टी दिनु पनि भएन। अब जे जस्तो कानुन जस्तो चाडपर्व जुन देशको हो त्यहीमा त्यही मनाउनुपर्छ।
सबै टिकादेखि लिएर मेरो एउटा फोटो हान्नु सर।
यो आज चाहिँ घुमघाम भइरहेछ, हावा चलिरहेछ। हावा चल्दा चल्दै पनि यसो फोटोसोटो खिचौँ, भिडियो सिडियो बनाऊँ भन्ने हिसाबले हो। मेरो साउन्ड हजुर सामु कस्तो आएको छ त्यो त हजुरलाई नै थाहा होला, तर चाहिँ यहाँ भइरहेछ, भिडियोहरू चलिरहेछ।
त वाक्क हुन्छ।
मैले मेरो लागि भिडियो पनि खिच्दैछु, फोटो पनि खिच्दैछु, त्यही भएर म एकदम अलमल अलमल परेको छु।
हाफ है।
दिपेन्द्र सरले फेरि फोटो नखिच्नसम्म नगर्ने भन्नुभएको छ। उहाँको मात्रै आज 100वटा फोटो खिच्यो होला। हेर्नुहोस्, उहाँ चाहिँ यता हुनुहुन्छ। 100वटा फोटो खिच्ने बापत उहाँले 2 घन्टा
जे होस् रमाइलो हुँदो रहेछ है बाहिर मजाले हिँड्दाखेरि।
घुमफिर भइरहेछ भने यो पार्कमा चाहिँ विभिन्न रुखहरू छन्।
हामी त खासै
रुखहरू हेर्न हामी मान्छेहरू आइरहेछौँ। नेपालको झल्को दिने टाइपको सबै आफ्नो आफ्नो तरिकाले आउनु भएको छ। यता चाहिँ बजारतिर बजार एरिया हो। यहाँ चाहिँ डाँडा काँडा बनाएको छ कि कृत्रिम। यस्तो कतारको मरुभूमिमा पनि यति राम्रो तरिकाले बनाएको छ। यो एकदम राम्रो हो। यस्तै छ। यहाँ चाहिँ पुरा पानी पानी यस्तो यो ढुङ्गा एकदम राम्रो ठाउँ रहेछ, एकदम राम्रो ठाउँ रहेछ। हाम्रो ग्याङ यहाँ छ भने पुरा पानीको फोहोरहरू त्यहाँ यसरी रन्किरहेछ।
दाइ यो यसलाई रित्याउँ भन्ने कुरो भयो कि
केही भने त
अनि यहाँ चाहिँ हाँसहरू दौडिरहेछन्, हाँसहरू। हजुर दाजु, तपाईँलाई कस्तो लागिरहेछ यो ठाउँमा हेर्दाखेरि?
दिनु है, फेरि खिच्दिनँ है।
एकदम राम्रो छ।
हजुरको नाम के?
सुमन, सुमन तामाङ, घर चाहिँ मेरो रसुवा।
सुमन के? सुमन तामाङ। हजुर हजुर,
दाजु
एकदम
हामी आज तिनजना सुमन भएछौँ क्या, तपाईँ पनि सुमन, म पनि सुमन, उहाँ पनि सुमन।
यहाँबाट चाहिँ
भिडियो गराउला।
पुरा यसरी पुरा पानी फोहोरा लिएर सर र यस्तो टक्क आउने। हाम्रो दिपेन्द्र सर चाहिँ पुरा पानीको फोहोरामा हिँड्छु भन्दै हुनुहुन्छ। उहाँको इच्छा चाहना ठिक छ नि त, जानुहोस् न, के भएर हिँडौँ हिँड्नुहोस् भनेर भन्ने हामीले। हामी सबैको सहमतिले चाहिँ उहाँ उता जानुभयो। अब यता पनि आउने हुनुहुन्छ भन्नु हेर्नु होला। अनि क्यामराम्यान चाहिँ उहाँ हो। उहाँको क्यामराम्यानको सेलरी चाहिँ के कट्यो त्यो चाहिँ पछि बुझ्दै जाउँला।
ल ठिक छ,
ल भाइर चाहिँ म पनि जान्छु। ल मेरो फोटो भिडियो खिचिदिनु न। ल ल।
मेरो पनि ल।
पानीको फोहोरा देखेपछि यसो घुमाउन त भन्ने हिसाबले दिपेन्द्र सर र म यो पानीको फोहोराको यो पुलमा तर्ने प्रयास गऱ्यौँ। त्यसपछि हामी ठ्याक्कै उतापट्टि साइडमा पुग्यौँ, त्यहाँबाट हेऱ्यौँ, फेरि फर्क्यौँ। त्यसपछि वरपर हेऱ्यौँ। यो चाहिँ हाँस जस्तै देखिन्छ, तर चाहिँ हाँस हो कि के हो ठ्याक्कै मलाई याद भएन। तर चाहिँ एकदम दामी नै छ, हेर्न सक्नुहुन्छ। एकदम बवाल छ, मलाई मन पर्यो एकदमै। हजुरहरू पनि आउन सक्नुहुन्छ। उडेर उडेर पनि उड्ने रहेछ अझ। यो यसपालिको भिडियो चाहिँ हजुरहरूलाई एकदमै बवालै होला छ हो। पुरा यस्तरी रन्किने रहेछ हामी त। आमामामा आमामामामामामा, यो हाँस हो के हो? यो हाँस होइन र, चाइनिज हाँस। कतारको यो भेलाजुको साइडकोमा एकदम दामी हेर्न सक्नुहुन्छ। एकदमै घेराबार लागेको छ। यता हामी मान्छे चाहिँ जान मिल्दैन। यता हाँसहरू चाहिँ चाइनिज हाँस यसरी काट्दैछ है। वाह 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 वाह। यो चाहिँ यस्तो यो डम्मी यो घोडाले यो बोकेको हो। यो एकदमै बवाल छ, दामी छ, दामी। स्टार्ट भयो।
आउँछ क्या यताबाट फेरि।
बेलाजु घुमियो, पार्क घुम्यो, त्यसपछि टिका सिका लगाइयो, सबै कुरा गरिसकेपछि घुमफिर गरेर फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायो। त्यसपछि साथीहरू आफ्नो आफ्नो ठाउँमा जानुभयो अनि हामी पनि यो पुलबाट झर्दै थियौँ। अनि एउटा यसो भिडियो बनाऊँ भनेर अनि हजुरहरूलाई यो बिदाबारी पनि हौँ भन्ने हिसाबले यो भिडियो रेकर्ड गर्दै तल झरियो। झरेपछि गाडी साडी बुक गरियो, त्यसपछि गाडी पनि आयो। त्यसपछि हामी रुमतिर लाग्यौँ। हस् त, धन्यवाद।